अमेरिकाको टेक्सासको डलासमा एक घरमा भएको गोली प्रहारको त्रासदीपूर्ण घटनामा 53 वर्षीय ललित प्रधान, उनकी श्रीमती र छोराको मृत्यु भएको छ। राम्रो भविष्य र खुसीको खोजीमा अमेरिका पुगेको एक नेपाली भाषी भुटानी शरणार्थी परिवारको सपना टेक्सासको डलास सहरमा एक त्रासदीपूर्ण अन्त्यमा परिणत भएको छ। गत शनिबार बिहान भएको गोली प्रहारको एक दर्दनाक घटनामा 53 वर्षीय ललित प्रधान, उनकी 37 वर्षीय श्रीमती रञ्जना श्रेष्ठ र उनीहरूका 3 वर्षीय छोरा प्रणेश प्रधानको मृत्यु भएको छ। यो घटनाले अमेरिकी नेपाली समुदायलाई स्तब्ध बनाएको छ। डलास प्रहरीका अनुसार डडली स्ट्रीट स्थित उनीहरूको अपार्टमेन्टमा बिहान करिब 2:10 यो घटना घटेको थियो। प्रहरी घटनास्थलमा पुग्दा रञ्जना र छोरा प्रणेशको गोली लागेर मृत्यु भइसकेको थियो भने ललित प्रधान गम्भीर घाइते अवस्थामा भेटिएका थिए। उनको शरीरमा पनि गोलीका चोटहरू थिए। उनलाई तत्काल अस्पताल पुर्याइए पनि उपचारका क्रममा उनको मृत्यु भयो। यो घटनाको पछाडि एक आप्रवासी परिवारको लामो र सङ्घर्षपूर्ण कथा लुकेको छ। ललित प्रधान करिब 1.5 दशक अघि पूर्वी मोरङको शनिश्चर स्थित भुटानी शरणार्थी शिविरबाट पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका आएका थिए। उनकी श्रीमती रञ्जनाको माइतीघर काठमाडौँमा थियो। उनीहरूले अमेरिकामा नयाँ जीवन सुरु गर्ने सपना देखेका थिए, तर त्यो सपनालाई ललितको स्वास्थ्य समस्याले क्रमशः अँध्यारोतर्फ धकेलिरहेको थियो। प्रारम्भिक अनुसन्धानले ललितले आफ्नी श्रीमती र छोरालाई गोली हानेर आत्महत्या गरेको देखाएको छ। घटना हुनुभन्दा केही घण्टा अघि ललितले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा हस्तलिखित पत्रले यो त्रासदी पछाडिको कहाली लाग्दो पीडालाई देखाएको प्रहरीको अनुमान छ। उक्त पत्रमा उनले सन् 2009 देखि नै आफू पेट सम्बन्धी गम्भीर र असह्य पीडाबाट गुज्रिरहेको उल्लेख गरेका छन्। लामो समयसम्म उपचार गराउँदा पनि रोग निको नभएको र औषधिहरूले काम गर्न छाडेको उनले लेखेका छन्। शारीरिक पीडाको यो चक्रले उनलाई मानसिक रूपमा पनि थला पारेको थियो। पत्रमा उनले आफूलाई दीर्घकालीन अनिद्रा र गम्भीर डिप्रेसनले सताएको बताएका छन्। शारीरिक र मानसिक पीडासँगै परिवार आर्थिक सङ्कटको दलदलमा पनि फसेको थियो। उपचार खर्चका कारण परिवारको सबै बचत सकिएको र मेडिकेड वा सामाजिक सुरक्षा जस्ता सरकारी सहायताका लागि दिएका दुईवटै निवेदन अस्वीकृत भएको पीडा पनि उनले पत्रमा पोखेका छन्। यो दुखद घटनाले आप्रवासी समुदायमा लुकेर रहेका मानसिक स्वास्थ्य र आर्थिक सङ्घर्षका मुद्दाहरूलाई सतहमा ल्याइदिएको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान जारी राखेको छ। ललित पूर्वी मोरङको शनिश्चर स्थित भुटानी शरणार्थी शिविरबाट करिब 1.5 दशक अघि पुनर्वासमा अमेरिका आएका हुन्। उनकी श्रीमती रञ्जनाको माइत भने काठमाडौँमा छ।